नमस्कार फ्रेन्ड, स्वागत छ तपाईहरुलाई वाउ ट्रिक युट्युब च्यानलमा। म तपाईहरुकै साथी समर। आज फेरि एउटा नयाँ टिप्सको साथमा म उपस्थित भएको छु। हजुर, आजको टिप्स रहेको छ युट्युब च्यानलको लागि लोगो कसरी बनाउने र 3D text कसरी क्रिएट गर्ने भन्ने विषयमा पनि म जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। त्यसको लागि तपाईहरुलाई चाहिने गर्छ पिक्सेल ल्याब एउटा एप्स। त्यो एप्स तपाईहरुले प्ले स्टोरमा सजिलै पाउन सक्नुहुन्छ। म यहाँ देखाउन गइरहेको छु। यहाँ सर्च गर्नुहोला पिक्सेल ल्याब। यहाँ देख्न सक्नुहुन्छ यो पिक्सेल ल्याबको आइकन आइसकेको छ। मेरोमा चाहिँ इन्स्टल भइसकेकोले यहाँ ओपन भनेर आएको छ, तपाईकोमा इन्स्टल भनेर आउँछ। तपाईले इन्स्टल गरेर डाउनलोड गर्नुहोला। 10 मिलियनले डाउनलोड गरिसकेको छ। यसको रेटिङ पनि एकदम राम्रो छ। म तपाईहरुलाई यसबाट युट्युबको लागि लोगो बनाएर तपाईहरुलाई देखाउने छु। ओके, अब म पिक्सेल ल्याबतिर जान चाहन्छु र यो रह्यो मेरो पिक्सेल ल्याब। त्यसपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। खोल्ने बित्तिकै न्यू टेक्स्ट भनेर तपाईले यो न्यू टेक्स्टमा डबल ट्याप गर्नुभयो भने यहाँनिर तपाईले आफूले चाहे अनुसारको लेख्न सक्नुहुन्छ। अब जस्तै यो एप चाहिँ 3D text बनाउनको लागि धेरै उपयुक्त हुने गर्दछ र यसबाटै पनि युट्युबको लागि तपाईले चाहे अनुसारको लोगो बनाउन सक्नुहुन्छ। म एउटा लोगो बनाउन गइरहेको छु र तपाईले यो अहिले मैले यो लिएको टेक्स्ट छ यहाँ। अब यसलाई यो सानो ठुलो गर्नु परेमा यहाँबाट पनि तपाईले सानो ठुलो यसलाई गर्न सक्नुहुन्छ र यसको अप्सन यहाँ पनि रहेको छ। यहाँ साइज यहाँबाट पनि सानो ठुलो गर्न सक्नुहुन्छ र यहाँ विभिन्न अप्सनहरू रहेको छ। विभिन्न म तपाईलाई यसको बारेमा जानकारी दिन्छु र अहिलेको लागि यो भिडियो हेर्दै गर्नुहोला। र तपाईले यो ब्याकग्राउन्डको जुन कलर छ यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट यसरी यो कलर पनि राख्न सक्नुहुन्छ, यो कलर पनि राख्न सक्नुहुन्छ, सादा कलर हैन, मल्टीमा नै राख्न सक्नुहुन्छ। ओके, म अहिलेको लागि चाहिँ यही कलरमा तपाईहरुलाई देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। र अब यसलाई म कलर गर्न गइरहेको छु। यहाँ छ कलर, यसमा क्लिक गर्नुहोस् र यहाँबाट तपाईले चाहे अनुसारको कलर लगाउन सक्नुहुन्छ र तपाई आफैले पनि कलर यहाँबाट बनाउन सक्नुहुन्छ। यो प्लस आइकनमा क्लिक गर्ने बित्तिकै तपाईले आफूले चाहे अनुसारको कलर बनाउन सक्नुहुन्छ। यहाँ पनि रहेको छ र तपाईलाई मल्टी कलर चाहिन्छ भने यहाँ रहेको छ, यहाँ मल्टी कलर देख्न सक्नुहुन्छ। यहाँबाट पनि मल्टी कलर तपाईले चाहे अनुसारको बनाउन सक्नुहुन्छ। ओके, म अहिले फिलहाल यही ग्रिन कलर चुज गरेको छु र यसलाई डन गरेँ। र त्यसपछि म जान चाहे फन्टमा र यहाँ देख्न सक्नुहुन्छ फन्ट, यसमा क्लिक गर्नुहोस् र यहाँ विभिन्न फन्टहरू रहेको छ। तपाईले चाहे अनुसारको फन्ट लिन सक्नुहुन्छ। यहाँनिर धेरै छ, एकदम बिल्कुलै फ्री हो यो सबै। र म चाहिँ यो लिन चाहन्छु। त्यसपछि ओके। त्यसपछि तपाईले यसलाई स्टाइल पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट यहाँ देख्न सक्नुहुन्छ स्टाइल, अब जस्तो स्टाइलमा तपाईले राख्न सक्नुहुन्छ हैन। र म चाहिँ अहिले नर्मलै रहन दिन्छु, किनकि म तपाईलाई एउटा इक्जाम्पल दिनको लागि मात्रै, तपाईले चाहे अनुसारले आफ्नो लोगोको लागि टेक्स्टहरू बनाउन सक्नुहुन्छ। र यसको लागि म यहाँ ब्याकग्राउन्ड दिन गइरहेको छु। स्ट्रोकमा यसको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। म यहाँ रेड दिँदैछु।
तपाईले चाहे अनुसारको कलर दिन सक्नुहुन्छ। र यो कलरलाई यहाँनिर तल देख्न सक्नुहुन्छ, यसलाई ब्याकग्राउन्डको कलरलाई घटाउन बढाउन पनि सक्नुहुन्छ है। ओके, म सानै राख्न गइरहेको छु। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 3D text रहेको छ, यसमा टच गर्नुहोस्। त्यसपछि यो 3D मा उयो हुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईले यसलाई यसरी घुमाउन सक्नुहुन्छ, यसरी घुमाउन, जसरी तपाईले चाहनुहुन्छ त्यसरी यसलाई राख्न सक्नुहुन्छ है। तपाईले चाहे अनुसारको यसलाई घुमाउन सक्नुहुन्छ दायाँ बायाँ यसबाट। ओके, म अहिले यसलाई नर्मलै राख्न गइरहेको छु। ओके, त्यसपछि यसको साइज म अलिकति हल्का ठुलो बनाउन गइरहेको छु, किनकि तपाईहरुलाई पनि सजिलै हेर्नको लागि सजिलो हुन्छ। ओके, त्यसपछि म यहाँ अर्को टेक्स्ट लिन गइरहेको छु। तपाईले यहाँ प्लस आइकनमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँ टेक्स्ट आउँछ, यो टेक्स्टमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर फेरि डबल ट्याप गर्नुहोस्। डबल ट्याप गर्ने बित्तिकै तपाईलाई टेक्स्ट यहाँ फेरि लेख्नुहोस्। म यहाँ लेख्न गइरहेको छु र यसलाई फेरि साइज दिन गइरहेको छु, फेरि डन। त्यसपछि फेरि सेम गर्न गइरहेको छु। यसको फन्ट पनि म सेम राख्दैछु र यसको कलर पनि म सेम नै राख्न गइरहेको छु। ओके, त्यसपछि यसको ब्याकग्राउन्डको पनि म रेड नै राख्न गइरहेको छु। ओके, त्यसपछि म जाँदैछु 3D same. Okay, तपाईले यसलाई यहाँबाट 3D ल हेर्नु, यहाँ स्याडो पनि दिन सक्नुहुन्छ, यसको यसरी छाया निकाल्न पनि सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईले यसबाट चाहे अनुसारको 3D text बनाउन सक्नुहुन्छ, चाहे अनुसारको तपाईलाई लोगो बनाउन सक्नुहुन्छ, ट्राई गरेर हेर्नुहोला। र यसलाई म यहाँ जोड्न गइरहेको छु। ओके, त्यसपछि फेरि म एउटा टेक्स्ट लिन गइरहेको छु, यसमा फेरि डबल ट्याप, त्यसपछि यहाँ म लेख्न गइरहेको छु मोबाइल सर्भिस। ओके, त्यसपछि यसलाई सेम कलर चेन्ज गर्दिनँ म, यसलाई यसको फन्ट चेन्ज गर्न गइरहेको छु र म यो फन्ट राख्न चाहन्छु र यसलाई म यसको तल लिएर आएर यहाँनिर राख्दैछु। ओके, अब यहाँ तपाईले देख्न सक्नुहुन्छ लोगो रेडी भइसकेको छ। यसरी नै तपाईले आफ्नो चाहे अनुसारको लोगो बनाउन सक्नुहुन्छ। त्यसपछि यसलाई सेप दिन चाहनुहुन्छ भने यहाँ सेपमा गएर तपाईले दिन सक्नुहुन्छ। यहाँ टच गर्नुहोस्, त्यसपछि यहाँ सेपको लागि आउँछ, यसमा सेप छ। यो सेपमा अब तपाईले यसलाई राउन्ड गर्न चाहनुहुन्छ, यसरी राउन्ड गर्न सक्नुहुन्छ र यसमा विभिन्न सेपहरू रहेको छ, तपाईले त्यो सेपमा दिन सक्नुहुन्छ। तपाईले यसलाई राउन्ड यसरी दिन सक्नुहुन्छ। म यत्तिकै राख्न गइरहेको छु। ओके, त्यसपछि यसलाई म कलर दिन गइरहेको छु मल्टी कलर, ओके। त्यसपछि यसलाई हल्का ठुलो गर्न गइरहेको छु। ओके, यसरी तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ आफ्नो लोगो। आफूले चाहे अनुसारको तपाईले यहाँबाट धेरै डिजाइनहरू निकाल्न सक्नुहुन्छ। त्यसपछि अब यसलाई PNG मा ट्रान्सफर गर्नु छ हैन तपाईलाई, अथवा ब्याकग्राउन्ड कलर मन परेन, ब्याकग्राउन्ड कलर अर्कै राख्नु मन लागेको छ भने यहाँबाट तपाईले ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्नुहुन्छ आफूले चाहे अनुसारको। यहाँ देख्न सक्नुहुन्छ, यो ठिक लाग्यो मलाई र यसरी तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई यहाँ माथि गएर सेभ यहाँ टच गर्नुस्। त्यसपछि सेभ एस इमेजमा क्लिक गर्नुस्। त्यसपछि सेभ टु ग्यालरीमा क्लिक गर्नुस्। ओके, त्यसपछि मेरो लोगो सेभ भइसकेको छ। यहाँ तपाईलाई देखाइदिन्छु म। ओके, यहाँ देख्न सक्नुहुन्छ लोगो रेडी भइसकेको छ। हजुर, यसरी नै तपाईले आफूले चाहे अनुसारको युट्युब च्यानलको लागि लोगो बनाउन सक्नुहुन्छ। तपाईलाई भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथमा अहिलेलाई छुट्न चाहन्छु। हस्त बाबाई।